नहीं, आप बोले ना मुझे।
मैं यहाँ पर थी, क्या बोलते, भेलपूरी खा रही थी, मेरा पति साइड में था, एक इंसान आया, उसने उसको गोली मार दी।
हाँ ठीक है, यहाँ पे
उसने बोला कि ये शायद मुस्लिम नहीं है, उसने उसको गोली मार दी।
नहीं, आप टेंशन मत लो। अब बेटा आप यहाँ पे रहो, हम साथ में। मैडम ये जो वहीद साहब है प्रेसिडेंट, आप टेंशन मत लो, हम बचा देगा, कोई बात नहीं।
मेरे पति को बचा लो।
भाई तो फोन।
प्लीज भगवान के लिए बचा लो।
जम्मू काश्मीरको पहलगाममा आतंककारी आक्रमण, कम्तीमा 27 पर्यटकको ज्यान गयो, 10 भन्दा बढी घाइते। शान्तिको प्रतीक मानिएको जम्मू काश्मीरको पहलगाम आज रगतले रङ्गिएको छ। दक्षिण काश्मीरको अनन्तनाग जिल्ला स्थित लोकप्रिय पर्यटकीय क्षेत्र बाइसारनमा आज मंगलबार आतंकवादीहरूले अन्धाधुन्द गोली चलाउँदा कम्तीमा 27 जना पर्यटकले ज्यान गुमाएका छन् भने 20 जना घाइते भएका छन्। प्रहरी स्रोतका अनुसार घाइते मध्ये कम्तीमा 2 जनाको अवस्था गम्भीर रहेको छ। घाइतेहरूलाई तत्कालै स्थानीय अस्पतालमा भर्ना गरिएको छ। प्रहरी अधिकारीहरूले दिएको जानकारी अनुसार करिब 2 देखि 3 जना आतंककारीहरू बाइसारन पुगेर पर्यटकमाथि अन्धाधुन्दा गोली चलाएका थिए। बाइसारन जंगल र डाँडाबीच रहेको रमणीय स्थान हो, जुन पैदल मार्गबाट मात्र पुग्न सकिन्छ। आक्रमणका क्रममा अधिकांश पर्यटक त्यहाँ घुम्न गएका थिए। घटनापछि सेना, प्रहरी र अर्धसैनिक बलको संयुक्त टोली घटनास्थलमा पुगेर घाइतेहरूको उद्धार गरी अस्पताल पठाएको र आक्रमणकारीहरूको खोजीमा सघन अपरेसन चलाएको छ। यो वर्षको पहिलो पर्यटकमाथिको आतंककारी आक्रमण हो। गत वर्ष मे महिनामा पहलगाममै 2 जना पर्यटक घाइते भएका थिए, तर यस पटकको हमलाले काश्मीरको सुरक्षा व्यवस्थामाथि गम्भीर प्रश्न उठाएको छ। घटना घटेपछि प्रधानमन्त्री नरेन्द्र मोदीले साउदी अरेबियाको जेदाबाट गृहमन्त्री अमित शाहसँग टेलिफोन मार्फत संवाद गर्दै घटनाको कडा शब्दमा निन्दा गरेका छन्। पहलगाम जम्मू काश्मीरमा भएको आतंकवादी हमलाको म कडा निन्दा गर्दछु। आफ्ना प्रिय गुमाउनु भएकाहरूप्रति संवेदना व्यक्त गर्दछु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। दोषीलाई कुनै हालतमा उन्मुक्ति दिइने छैन। हाम्रो आतंक विरुद्धको संकल्प झनै बलियो हुनेछ भनी प्रधानमन्त्री नरेन्द्र मोदीले एक्स मार्फत लेख्दै बताएका छन्। गृहमन्त्री अमित शाह घटनापछि सिधै श्रीनगर जान लागेका छन्। घटनाको अनुसन्धानका लागि उच्च स्तरीय टोली पनि खटाइएको छ। घटनापछि विभिन्न दलका नेताहरूले पनि कडा प्रतिक्रिया जनाएका छन्। पिपल्स डेमोक्रेटिक पार्टी PDP की अध्यक्ष मेहबुबा मुफ्तीले यसलाई कायराना हमला भन्दै भनिन्, काश्मीर सदैव अतिथि सत्कारको लागि चिनिएको थियो। यस्ता हिंसात्मक घटनाहरू अति दुर्भाग्यपूर्ण छन्। सुरक्षामा चुक भयो कि भन्ने गम्भीर छानबिन हुन आवश्यक छ। त्यस्तै पिपल्स कन्फरेन्सका अध्यक्ष सजाद लोनले हमलालाई आर्थिक पुनरुत्थानको प्रयासमाथिको हमला भनेका छन्। हामीले वर्षौंको सङ्घर्षपछि पर्यटन उद्योग फर्काउने आशा गर्न थालेका थियौँ। केही आतंककारीहरूले फेरि त्यो आशा चकनाचुर बनाउने प्रयास गरेका छन् भनी उनले बताएका छन्। यस भीषण घटनाले काश्मीरको पर्यटन उद्योगमा पुनः एकपटक ठूलो धक्का दिएको छ। आक्रमणले पीडित परिवारलाई मात्र होइन, सम्पूर्ण देशलाई नै स्तब्ध बनाएको छ।